शिक्षक गुरुवर्गहरू 20 दिनदेखि आन्दोलनमा हुनुहुन्छ। आज 20औँ दिन आन्दोलन जारी रह्यो र आजको आन्दोलन सकिएको छ। भोलि पनि आन्दोलनको कार्यक्रम छ। आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मन्त्री पदबाट राजीनामा दिनुभएको छ। 19 दिनको महान जनआन्दोलनमा नेपालमा राजतन्त्रले घुँडा टेकेको थियो। आज शिक्षकहरूको आन्दोलनको 20 दिनमा शिक्षा मन्त्रीले राजीनामा दिनुभएको छ। यही बीचमा देशमा फेरि राजा ल्याउनुपर्छ भन्नेहरू पनि आन्दोलनमा छन्। तर कुरा शिक्षाकै गर्दा शिक्षा मन्त्रीले स्वास्थ्यको कारण देखाएर राजीनामा दिनुभएको छ, तर त्यो चाहिँ खासै चित्त बुझ्दो देखिँदैन। कुरो चाहिँ उहाँले राजीनामा किन दिनुभएको त्यसको स्पष्ट कारण चाहिँ जनतालाई र शिक्षकहरूलाई दिनुपर्छ, जनता समक्ष राख्नुपर्छ। प्रधानमन्त्रीलाई राजीनामाको पत्र थमाएर मात्र उहाँ चाहिँ जिम्मेवारीबाट भाग्न मिल्छ जस्तो लाग्दैन। शिक्षक आन्दोलनलाई यसरी बिचमा छोडेर भाग्ने छुट उहाँलाई हुनु हुँदैन भन्ने कुरा हो।